राते भन्छ मलाई।
दाँत लाने कान्छ। यो देश विदेश मेरो छोराछोरी कता कता छन् उहाँलाई पनि शुभकामना होस् र देश विदेश बसेको मान्छेलाई दिदीबहिनी दाजुभाइलाई सबैलाई शुभकामना चैत दसैँको बेला है।
एकदम एकदम एकदम। ल दाइ सुनाउनु त आज फेरि।
खोला खाली पलायो निगुरो, खोला खाली पलायो निगुरो।
आहा, ल है चौतारीमा सबैजनालाई स्वागत छ। ल अब चौतारीमा बस्ने दिन सुरु भइसकेको छ।
चौतारी
ल सम्पूर्ण हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई चाहिँ धेरै धेरै नमस्ते अनि गुड मर्निङ भन्न चाहन्छु। अन्त चट्टसँगले चाहिँ आज चाहिँ के हो कस्तो हो तपाईँहरूलाई थोरै भनिहाल्छु होइन। अनि आज चाहिँ हाम्रो स्पेसल चाहिँ पर्व चैते दसैँको दिन तयार पारिएको यो हाम्रो भ्लग हो है। हेरेर एकदम मजाले आनन्द लिन सक्नुहुन्छ। र तपाईँले लाग्न सक्छ तपाईँलाई यो चाहिँ भिडियो कसले बनाइरहेछ होइन, अनि यो कुन ठाउँ कुन गाउँ हो भन्ने पनि लाग्न सक्छ। मैले बेला बेलामा हजुरहरूलाई जानकारी चाहिँ दिने रहेको छु। मेरो नाम चाहिँ हिमाल मगर अनि हाम्रो घर धनुषा जिल्ला मधेस प्रदेश नम्बर 2 अनि नगरपालिकाको नाम मिथिला नगरपालिका, त्यसपछि वडा नम्बर 5, गाउँको नाम विश्रामपुर है त। यही गाउँबाट चाहिँ म तपाईँहरूलाई भिडियो देखाइराखेको हुनेछु। अनि यहाँलाई चाहिँ हाम्रो चैते दसैँको चाहिँ एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। मुरीका मुरी होइन, बोराका बोरा, डेढीका डेढी शुभकामना दिन चाहन्छु। र अब गाउँघरमा के कस्तो हुँदैछ, अब अस्तिको भिडियोमा मैले देखाएको थिएँ तपाईँहरूलाई चैते दसैँको स्पेसल कुराहरू भनेर चाहिँ। अब हेरौँ गाउँघरतिर कस्तो छ के छ, त्यो चाहिँ म जाँदैछु गाउँघरतिर, मसँगै रहेर तपाईँले पनि हेर्नु होला है त, आनन्द लिनु होला। ल हजुरहरूलाई हाम्रो गाउँघरमा स्वागत छ है त, धेरै धेरै स्वागत गर्न चाहन्छु। हाम्रो गाउँघरको अब दृश्यहरू तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ है त। ल हजुर, बिहान 7 बजेतिरबाट चाहिँ स्टार्ट भइसकेको छ। यो चाहिँ हाम्रो गाउँघर हो। अनि आज यहाँनिर के हुँदैछ कस्तो हुँदैछ त्यो चाहिँ अब यसो देखाउनै पर्यो। के गरेको दिदी? ल है, हो हो दाइ, हाम्रो एकदम रमाइलो गर्ने दाइको घरमा चाहिँ स्पेसल।
के
के
तँलाई पैसा आइहाल्छ जेठालाई, दस पैसा आइहाल्छ, दस पैसा तेरो जेठालाई किन यतिको बनाएको 10,000 पैसा त्यसलाई भिडियो हाल्छ।
खोइ कहाँबाट ल
पार्टी खो पार्टी पार्टी आज बियर चेतो हो काटिरहेको छ भाइ।
हो आज है? ल ल
त्यताबाट बियर दुइटा बियर खानु पऱ्यो हेर।
है
1 लाख 1.5 लाख खुल
ल आज चाहिँ चैते दसैँको स्पेसल बनिरहेछ होइन।
चैत दसैँको लोकउत्सवमा काटिरहेछ। यो शुभकामना दसैँ मनाइरहेछ हामीले है।
चैते दसैँमा चाहिँ अनि के के हुन्थ्यो दाइ पहिले भनिदिनु पर्यो।
के भन्छ चैत दसैँमा के हुन्थ्यो भने मैले टिका लाउँथेन पहिला, रक्सी खान्थ्यो अहिले।
पहिला टिकी पनि लाउँथ्यो अनि?
पहिला त के हुन्थ्यो अरे भने भन्नुमा
ए हजुर ल एउटा गीत गाइदिनु पर्यो ल बिहा
लालपाते घुम्छ उहीँतिर, तर्नी पाउँछ मैतिर, जान्छ भने कहाँ जान खोलामा, रुन्छ भने घरभित्र ढुकेर कुनामा।
मैतिर हो।
ल अब के नराम्रो बोलेछ मैले एक गोरे
छैन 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 छैन। ओहो गणेश ल मर्निङ, के छ ठिक छ नि?
एकदम गुड मर्निङ मामा, सबैलाई एकदम ठिक छ मामा। भर्खरै
मैले गल्ती बोलेछ मैले
चैते दसैँको आज कस्तो भइरहेछ त
चैत दसैँको फिलिङ भइरहेको छ मामा है, चिजहरू पनि बन्दैछ है।
है? त्यही त, यो त खतरा हो नि
सानो हिलो पऱ्यो क्या
सब।
मजाले यसलाई चाहिँ एकदम के तपाईँको पुरै पोलेर क्या एकदम सेकुवा बनाइदिनु पर्छ क्या, पुरा दारू छ।
एकछिन तान्दै त ढिलो पऱ्यो।
ए नाति नानी
ल अब तयारी अवस्थामा।
यता साला बिहाइसक्यो मार।
खोइ त नि पाँच कुरो, खोइ त पाँच कुरो
कतिखेर चुवा पारेर?
5 बजे 1 बजी
5 बजेर एकचोटि?
5:30 बजे हो।
ए 5:30 बजीतिर बिहानै?
5 बजे 6 मिनटमा 7 बजे
ए त्यहाँ गएर ओछ्यान लगाएर यसलाई सुत्ने ओछ्यानलाई।
ए ल ल ल के छ यार केटाहरू खबर? ठिकै छ। ठिक छ। ल भान्जा अनि के छ खबर?
एकदम
ठिक छ। ल त ल आज चैते दसैँको स्पेसल बन्दैछ, गाउँघरको रमाइलो दृश्य तपाईँहरूलाई चट्टसँगले देखाइरहेको छु।
खुट्टा निकाल्छ।
ओहो मे ल चैते दसैँको शुभकामना।
ल एकदम ठिक
के छ, ठिक छ नि है? ल स्वाँचेको आज स्पेसल हुँदैछ होइन? ल त ल ल ल, हाम्रो मामा आउँदै हुनुहुन्छ। ओहो मामा, गुड मर्निङ।
मर्निङ हजुर, Morning morning.
मर्निङ। ल चैते दसैँको शुभकामना।
हजुर एकदम एकदम। यसो दसैँ आज चैत दसैँ, यसो यहाँ सिकार ढलेछ र बँदेल भन्ने सुन्छु
है हजुर, ए दामी बनिरहेछ
हजुर। अनि यसो मासुको लागि अब यसो जानु पऱ्यो पहिला, यहाँबाट नगइकन त भएन, पिस बनाएर है।
ए है।
आज दसैँको दिन होला के जस्तो लाग्छ है त भनेर है त।
ए गजब। एकदम ल ल मामा ल है। धेरै मासु काट्नका लागि खुकुरी तयार अवस्थामा चिरफारको कार्यक्रम भयो।
कस्तो रहेछ
बोलेको
के हो हामी।
हेलो, ओहो मर्निङ।
मर्निङ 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 हजुर भन्नुहोस्।
के छ त खबर खाबर?
हजुर आज चैत दसैँको उपहारमा हजुर सबैभन्दा हिमालजीलाई म नमस्कार गर्छु र सबै सन्देश म के दिन चाहन्छु भने कान्छा, यो देश विदेश मेरो छोराछोरी कता कता छन् उहाँलाई पनि शुभकामना होस् र देश विदेश बसेको मान्छेलाई दिदीबहिनी दाजुभाइलाई सबैलाई शुभकामना चैत दसैँको बेला है।
एकदम एकदम राम्रो
सबै राम्रो होस्, शुभकामना होस् होइन। मेरो बुहारी छन् दुई तिनवटा बाहिर पनि होइन, र दाजुभाइ दिदीबहिनी जति छन् विदेशमा बसेको सबैलाई शुभकामना कान्छा है।
एकदम एकदम।
अनुरोध हिमाल हजुर।
अनि फुवाजु, अनि के अरे पहिला पहिला चैते दसैँमा पनि टिका लाउँथ्यो होइन?
टिका लाउँथ्यो भदा अहिले छोडिदिएको छ, यो कार्यक्रम छोडिदिएछ।
है
हाम्रो ठुलो दसैँ अब कार्तिकमा मान्छन् मान्छेले होइन, र सबैलाई शुभ बधाई है।
ल त ल फुवाजु ल एकदम।
ओके है।
र सुँगुरको चिरफार भइरहेछ। अनि उहाँ सुँगुरको मालिक चाहिँ उहाँ नै हो।
त्यही भनेको है।
अनि फेरि रक्सी चाहिँ केमा हाल्छ त अनि?
रक्सी अर्को भाँडा
मासुको पैसा कलेक्सन हुँदैछ।
11 12 13 भयो त। गर्नु त फेरि
ए
हाम्रो बुढियालाई पनि निन्द्राले छोडेको रहेन रहेछ नि।
त्यो 12वटा भएको चाहिँ
1200 रुपियाँको धार्निङ चाहिँ हाम्रो गाउँघरतिर चलिरहेछ।
त्यही त हजारको 12 भएको
ल यहाँ हाम्रो यो दाई रमाइलो गर्ने दाई एकदम उहाँकै सुँगुर हो। अनि उहाँ सुँगुर काट्दाखेरि चाहिँ निकै मेहनत गरेर राख्नु भएको छ, एकदम तडक भडक होइन
रमाइलो दसैँ भनेको यो हो अरे।
है।
पहिला पाखा बुढापाखाहरूले पनि यही ठुलो दसैँ मान्थे अरे, टिका लाउँथे अरे।
अर्को चाहिँ होइन
हामीले चाहिँ अब अहिले किनकि
घाँटीमा
कार्तिकमा दसैँ मनाइरहेछ होइन
हजुर किनकि सानो दसैँ भनेर मानिन्छ।
त्यो गडालोमा चाहिँ च्यार कान्न अब डाक्ने अनि अरू
अब यो बेलामा हरियो परियो चिजहरू पाइँदैन, गर्मी भएर यो बङ्गुर सङ्गुर भनेको खाएर धेरै छेरेर मरे रे भन्ने कुराहरू पनि होइन बुढापाखाहरूले गर्नुहुन्थ्यो।
है।
हजुर त्यही हुनाले
यो के अरे उसको चैतेको दसैँमा
हजुर त्यही हुनाले हाम्रो चाहिँ अब एउटा पर्व नै हो
ओभर कन्फिडेन्ट है।
फटाक कुरो यो चाहिँ अनिकालको कुरोले अनिकाल,
होइन।
ए महाकाशमा मापर्ले हो।
किनकि अहिले भनेको
अनि त्यो होइन, अनिकालको कुराले भन्दा नि यस्तो गर्मीमा अनि यस्तो थ्री पिस बोसोवाला मासु खाएपछि अनि छेरिँदैन त
होइन होइन, यो भनेको हाम्रो भनेको लास्ट महिनाको एकदम यो भनेको नि जाडो महिना एकदम बाहुन बाजेहरूले जाडोमा क्या गोरु बेचेर
एकदम होइन। त्यतिखेर गोरु बेचेर सिरक किनेको रे भन्ने कुरोहरू
आयो
है।
चैतमा हो। त्यही हुनाले हाम्रो चाहिँ यो दसैँ चाहिँ मगर मतवालीको फुल दसैँ हो होइन। तर पनि अब मगर मतवाली मात्रै अहिले चाहिँ के भन्नु, यो खास गरी
ए लगिदिन्छु राखिदिन्छु। ए गोरे झन् भान्जा
दाइले चाहिँ मलाई गोरे भनेर भन्छ मलाई।
बाहुन गुवारहरूलाई पनि ए यता
नमस्कार ढोकदेवी
आयो आयो तान्यो।
आयो लाखे भोलि त उहाँ तपाईँलाई त बर्डरीमा त यति त तामा किनेको हो त नि। ओ फ्याँक्दिनु फ्याँक्दिनु,
म यता धोइहालेँ है।
हजुर।
त्यतिखेर के हो र, पहिला मैले काँडाघारी पाँचजना कति 65 धानेको गुँड काट्थेँ मैले।
हो ल
त्यतिखेर त्यो त सानो थियो जाँठा, यो त सानो थियो।
हाम्रो दाइले
दाँत राख्यो भन्छ मलाई, दाँत लाने आज मारे चाहिएछ भने त्यसले। दुर्गा छोरालाई त भल्जीलाई त्यो छैन दारेको छोरा, फुलेको छोरा, फुलेको छोरा क्या त्यसले भनेको थियो त्यति भनेको काका हाम्रो एक धान दियो भनेर।
ल चैत दसैँको माहौल गाउँघरमा एकदमै रमाइलो भइरहेछ, दामी भइरहेछ, रमाइलो। अब गाउँघरमा यस्तै हो, सुख दुःख जस्तो भए पनि रमाइलो हिसाबले हामीले चाडपर्वहरू मनाइराखेका हुन्छौँ। अनि यो चाहिँ मुन्गा सोइजन भन्ने गर्दछ यसलाई, एकदम छिप्पेर बसिएको छ। अब यो चाहिँ वैशाख 1 गतेको लागि। अनि यसरी सिलौटामा पिसेको मसला आज चाहिँ काकीले पिस्दै हुनुहुन्छ चट्टसँगले। मासुमा चाहिँ मस्त पकाएपछि त एकदमै गजब हुन्छ आजको दिन। चार्जमा फेरि
अब राम्रो मासु नराम्रो मासु यहीँ बस्नु न, हेर्नु मलाई त के छ, सबै मासु राम्रो
मासु त सकिन लागेको छ अरे।
उयो भाइ
कुडी खाना, कुडी हमे कुडी धार्ने खाना।
27, 26, 27 हाल्न।
ए
उ त्यो मामा निरको पनि छ त त्यो यता
भटाभट भटाभट यहाँ जोख्दै अब गाउँलेहरूलाई दिँदै हुनुहुन्छ। ओहो फुपू, अनि एक धार्ने नै हो क्या हो?
एक धार्ने उहाँ ज्वाइँले भन्नुभएको रहेछ, राखिदिनु भनेर पैसा म दिन्छु भनेर भन्नुभएको अरे, उठाइदिएको एक धार्ने।
ए ज्वाइँलाई?
अनि फोन गर्दैन ज्वाइँलाई।
ए ल ल ल, उहाँको हाम्रो फुपूको ज्वाइँलाई स्पेसल उहाँले ट्याक्कै यहाँ भाग ओगटिसक्नु भएको छ। हेलो भाइ, के छ? सन्चै? ओहो रोशनजी के छ, सन्चै हो? आमामा आनन्दै। ओहो दाइ के छ हेर सन्चै? ए ल
अघिदेखि म त्यही भनेर छु, हाम्रो सर यहाँ उपस्थिति किन भइरहनु भएको छैन?
ठिक छ। हाम्रो रोशनजीहरू चाहिँ यता केमलीपुरबाट हाम्रो छिमेकी गाउँबाट आउनु भएको छ। के मासु अर्डर सकेको छैन?
छ
ए ल, अनि हाम्रो निर्बहादुर कटवाल दाइ खोइ त,
निर्बहादुर कटवाल दाई हुनुहुन्छ, घरतिरै हुनुहुन्छ। तपाईँहरूलाई धेरै मिस पनि गर्नुहुन्छ है।
उहाँले पनि मासु एकदम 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 हामीले पनि सम्झिरहेको छौँ उहाँलाई एकदम। सब ठिकठाक छ नि होइन? ए ल, यहाँनिर साथीभाइहरू आउनु भएको छ।
तपाईँ नलाने अब भागबाट। ओइ त कति भने
ल हजुर, गाउँघरमा यस्तै हुन्छ हाम्रो। चट्टसँगले मासु चाहिँ टाकोटोको बनायो, त्यसपछि सबैलाई बाँडीचुडी गरेर चाडपर्वमा खाने यस्तो खालको हाम्रो चलन।
छाटिसकेछ त।
का धार्ने चाहिँ डेमे क्या ल, का धार्नेलाई भर्मिरा भन्ले क्या। एक धार्ने चाहिँ हाम्रो स्पेसल रूपमा एकजना आउँदै हुनुहुन्छ, उहाँले चाहिँ फोन गरेर मलाई भन्नुभएको थियो। अनि एक धार्ने
लाने भा।
अनि यसो मासुहरू काट्दाखेरि चाहिँ हाम्रो अलिकति हल्ला ज्यादा हुन्छ होइन, तर पनि गाउँघरमा यस्तै हो, हल्ला हल्ला भइ नै हाल्छ। ल ल अब अन्तिम अन्तिम लास्ट लास्ट भइसक्यो है।
दैनमा हामी पुगिसक्यो अब।
ल ल ल ल ल, हाम्रो यहाँ निर्बहादुर कटवाल दाइ आइसक्नु भएको छ। ओहो निर्बहादुर दाइ नमस्कारै नमस्कार, दर्शन दर्शन।
ओहो नमस्कार, दर्शन भेट छ है आज चैते दसैँ। अनि यसो भेटघाट गरौँ साथीभाइलाई, यसो हल्का मासु पनि लिन आएको, तर सन्चो अलि स्यादलाई चाहिँ अलिक गाह्रो छ, मुन्टो बाङ्गो भइरहेछ, धेरै गाह्रो छ।
है के भयो दाइ यार?
ओहो पराल बाँड्न गएको लालगढ जाँदाखेरि चाहिँ त्यो बल्ली बोक्नु पर्ने धेरै गाह्रो पर्यो।
हजुर हजुर।
हेर्नुहोस् मान्छे कोही होइनन्,
ए अनि यहाँ भाइ पनि आएको छ। भाइ के छ खबर? खबर सन्चै?
ओहो एकदम दाइ, एकदम ठिक छ। हजुर हजुर हजुर।
ल
चैत दसैँले दाइ मासुहरू लिन आएको, हल्का फल्का कम भयो, के गर्ने अब त्यस्तै हो, गाउँघरमा मिलाइजुलाई चल्नु पऱ्यो।
ए ए ठिक छ ठिक छ। त्यही त मिलाइजुलाई त चल्नु पऱ्यो नि त होइन। ल ठिक छ। अनि दाइ
बिचरो हाम्रो मामाको हेर्नु न यहाँनिर।
अनि अब धेरै दिनपछि फेरि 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 हाम्रो भेटघाट भयो होइन। हो
धेरै दिन समथिङ 2 महिना भएन भेट नभएको, 1.5-2 महिना भयो।
त्यही त।
अब लगभग हामी त तपाईँको एकदम चाहिँ कुराकानी गर्दै रमाइलो गर्दै खोला खेल्दै हिँड्ने होइन, उकाली र ओह्रालीमा हामी भाकाहरू गाउँदै हिँड्ने कि कसो दाइ?
हो आहा अब हो त नि, हो।
कतिको यादहरू सम्झनाहरू आउँछ?
अरे मलाई त त्यो उराठ लाग्दो भन्ने औरीपारी वनको गाना चाहिँ साह्रै मनपर्छ क्या।
ठ्याक्कै अहिले फेरि मौसम पनि त्यस्तै भइरहेछ कि होइन?
त्यो चाहिँ किनभने कहीँ पनि सर्च गरेर निकाल्दा पनि पाउनुहुन्न त्यो गानाहरू। यो भनेको पुरानो आफैले लेखेर बनाएको गाना हो। मेरो एउटा माल्दाई हुनुहुन्छ, उहाँले चाहिँ लेखेको गाना हो।
हजुर हजुर।
मलाई ट्याक्क कण्ठ भयो।
ओहो, फेरि छोटो फेरि हानिदिउँ नि त।
हेर्नुहोस्, अब त्यो गाना चाहिँ धेरै मनपर्छ। हेर्नुहोस्, एकचोटि मैले भने पनि छु, गाएको पनि छु।
हजुर, छोटो छोटो एउटा जाओस् न त।
उराठ लाग्छ नि औरी पारी वन, उराठ लाग्छ नि औरी पारी वन, कसो गरी बुझाउनु दुखियाको मन, कसो गरी बुझाउनु दुखियाको मन।
दुखियाको मन, मिठो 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 लाग्दै।
ठिक छ, अलि नमिलेको होला है।
अनि कतिको अब वनपाखातिर होइन दाइ, मिठो छ त वनपाखा त अहिले त उराठ लाग्दैछ होइन, चैतको महिना।
अरे बाफ रे बा, अब हाम्रो पहाडै जस्तो भनौँ, तराई त एउटा नाम तराई हो है, तर पहाडै जस्तो जङ्गलभित्र घर छ हाम्रो सबैजनाको होइन। विश्रामपुर भयो, क्याउली पाखा भयो, गामेरो खत्ता भयो, घाँस दाउरा वन जङ्गल नगरिकन उपाय छैन, घाँस काट्न जानै पर्यो।
छैन छैन, पर पर दाइ।
अब घाँसे दाउरा काट्न जाँदा पनि यस्तो यताउति यस्तो लङ्गड झङ्गड गानाहरू गाइन्छ, गाइन्छ, बराबर नै गाइन्छ।
एकदम एकदम। ल दाइ, भेटघाट भयो होइन?
अनि तपाईँसँग त यार भेटघाट भन्दा पनि झन्डै 1.5-2 महिना नै भयो भेट्न भएको।
हजुर।
अनि के गर्ने हामी अब यसो माछा मार्न नखाने
ठिक छ दाइ। माछा मार्ने जाने त एकदमै ठुलो मन छ दाइ होइन। अब
कहिले त नि,
आउँछ कि आउँदैन?
हेरौँ समयलाई र परिस्थितिलाई अलिकति हामीले चाहिँ मिलाएर होइन पऱ्यो।
समय पनि निकाल्नु पर्यो।
अब काम आफ्नो
पर्यो,
सुरेशलाई दिइसक्यो त,
व्यवहार पनि त हेर्नु पऱ्यो होइन दाइ।
हो हो, एकदम 100%,
ठिक छ दाइ, तपाईँ जता भए पनि जहाँ भए पनि एकदम मनैदेखि सम्झिरहेको छु होइन, तपाईँलाई
एकदम एकदम।
ज्वाइँ आउँदैन
तर तपाईँको मलाई धेरै याद आउँछ यार।
सम्झनाहरू हाम्रो यादहरू ताजै छ एकदम दाइ, एकदम मलाई पनि एकदम याद आउँछ दाइको होइन। ल आउनु यहाँ भाइ पनि लिएर आउनु भएछ होइन, जस भाइ पनि रमाइलो तरिकाले रमाइलो मान्दै हिँडिराख्नु भएको छ नि तपाईँसँग
त्यहाँ उता मिसाले उता
अरे बाफ रे बाफ, मेरो त जिग्री हो नि त नि, जस्तो तपाईँ हुनुहुन्छ नि त्यस्तै नै जिग्री हो पनि।
एकदम। ल अनि उता फुवाजु अलिकति निराश अवस्थामा हुनुहुन्छ त?
उहाँ अलि टेन्सन छ, अलि सन्चो रहन्छ उहाँलाई पनि।
ए ए ए
ल भेना, यसो केही दुई चार शब्द राखिदिनुहुन्छ कि
फुवाजुको बिहानै बिहानै लिसेर
मैले अघि नै भनिसकेको छु।
सालोहरूको बारेमा, भतिजोको बारेमा?
सुन, सालाहरूको सबै भतिजोहरू सबै खुसी रहोस्। सबैभन्दा म के चाहन्छु, हिमालजीलाई सबै खुसी रहोस् र विदेश देश विदेश भएको चेलीबेटी दाजुभाइलाई सबैलाई सन्चो र रमाइलो खुसी साथले मानोस्, यो चाहन्छु म।
एकदम एकदम एकदम।
धन्यवाद।
ल अनि दाइ अब घाँस दाउरा गरी हिँड्दाखेरि होइन, वनपाखा गरी हिँड्दाखेरि भाका त साह्रै गाउनुहुन्छ तपाईँले, थाहा छ त्यो त।
मेरो सबैभन्दा ठुलो कुरो मेरो बुवाको याद आउँछ यो गाना गाउँदाखेरि चाहिँ, तर पुरा चाहिँ गर्न आउँदैन, जे होस् आधी उधी चाहिँ गाइदिन्छु मेरो बुवाको गाना है।
एकदम एकदम
फेरि यो
एकदम एकदम। ल दाइ सुनाउनु त आज फेरि।
खोला खाली पलायो निगुरो, खोला खाली पलायो निगुरो, पलाएन मैमा थी मन तिम्रो, है पलाएन मैमा थी मन तिम्रो।
आहा आहा, मिठो दाइ मिठो। आहा,
ठिक छ है, अलि स्वरले भ्याएको छैन क्या,
यो भाकालाई चाहिँ कस्तो भाका भनिन्छ अरे अलिकति? अर्चरे भाका है।
अर्चले भएको हो यो भन्थे हाम्रो बुवाहरूले है। अब हो कि होइन त्यो चाहिँ अब स्वर्गलोक हुनुभयो मेरो बुवा पनि होइन। अब उहाँले नि यस्तै कुराहरू हामी सानो सानो हुँदा पछि पछि हिँड्थेँ म, मेरो बुवा दाउरा बोक्नुहुन्थ्यो, पछि पछि हिँड्थेँ अनि गीत गाउँदै हिँड्नुहुन्थ्यो क्या।
ओहो, झलझल यादहरू एकदम ताजै छ होइन दाइ?
अनि यस्ता ए एकदम ताजा ताजा ताजा, एकदम नै ताजा हो।
ओहो,
बाउ त कहिले जिन्दगी बिर्सिन्छ, जन्म दिने बाउ हो नि त।
एकदम दाइ
हुर्काए बढाए पढाए दुनियाँ गरे, अनि त्यस्ता चिजहरू ती भनेको त भगवान् हुन् नि, कसरी बिर्सिने, बिर्सिँदै बिर्सिँदैन।
हुनु एकदम।
जब आमालाई देख्छु नि म बुवाको याद आइहाल्छ, कुरो त्यो छ क्या।
ओहो, ल दाइ, ल ल दाइ, अब भेटघाट भयो, साह्रै रमाइलो भयो होइन।
हस् हस् हस्,
त्यो सुख दुःख भनेकै यसरी नै हामीले बाँड्ने हो होइन।
अँ हो, केही छैन हो, केही छैन, भोलि औरी खोला डढ्नु परिहाल्छ, त्यस्तै हो।
अब मरिलानु के छ र दाइ होइन, भोलि अब कहाँ हो कहाँ के हो के हो होइन। ल दाइ ल, फेरि फेरि भेटौँला है त।
ल हस्, ओके।
ल है चौतारीमा सबैजनालाई स्वागत छ। ल अब चौतारीमा बस्ने दिन सुरु भइसकेको छ होइन दाजु?
चौतारीको पत्ता सत्ता सुकिहाल्यो, पानी हाल्नुपर्ने चौतारीमा।
त्यही त है, खस्र्याङ्ग छ
हो फस्याङ्ग घाम मात्रै आउँछ।
त्यही त। अनि के छ यता भेनाजुको खबर?
एकदम ठिक।
ठिक छ।
ए छोडेर
दाइको सन्चै?
मौसम चाहिँ आरामै
अनि सानोको के छ?
भइरहेछ, राम्रै छ।
ल ठिक हुनुपर्छ। अनि आज चैते दसैँको प्लानिङहरू के भइरहेछ?
ए म आउँदैन।
चैत दसैँ पलानीमा कानपुरे काटेछ ड्याममै 50 क्विन्टलको, त्यही लगाएछ 1 किलो।
ए ए ल इन्जोय गरौँ है त।
त्यही मानेर बस्नुपर्छ अब।
अनि भेनाजु के छ? फुल छ नि? ल फुल इन्जोय गरौँ है त।
कोही मान्छे उता हल्लिरहेका छन्, रमाइलो छन्।
ल हजुर, गाउँघरमा घुमियो, एकदम रमाइलो पनि हेरियो, साथीभाइहरूसँग भेटघाट पनि भयो, अनि त्यस पछाडि मासु पनि ल्याइयो होइन। अब पकाएर सेवन गर्नुपर्ने हुन्छ। मिठो।